सो गाइज, हेलो नमस्ते सबैजनालाई, स्वागत छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। यदि राजन थापा भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला है। अब के छ खबर, आराम हुनुहुन्छ होला सबैजना र म पनि ठिक छु। अनि आज चाहिँ अब कार्यक्रमको पनि भ्लग बनाएर हालौँ न त भनेर चाहिँ मैले आज कार्यक्रमको भ्लग बनाएर हाल्दैछु। रेडियोमा चाहिँ राजन थापा कसरी बोल्दो रहेछ त भनेर। अनि सो त्यही नै हो, गीत चाहिँ मैले हाल्न मिल्दिनँ, कपिराइट लाग्छ। सो म बोलेको कुराहरू मैले सर्ट क्लिपहरू तपाईँहरूमाझ देखाउँछु, कस्तो लाग्छ हेर्दै जानु होला। पिरले पनि सियोले झैँ मुटु घोच्दो रहेछ, पिरले पनि सियोले झैँ मुटु घोच्दो रहेछ, माया गर्ने मनले पनि पापै सोच्दो रहेछ। कमल फुल कमल फुल ओइलिँदै गयो, कि त मेरो मायालाई केही भयो। कमल फुल ओइलिँदै गयो, कि त मेरो मायालाई केही भयो, कि त मेरो मायालाई केही भयो। हजुर नमस्कार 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 एवं लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। यतिखेर कार्यक्रम लोकमञ्जरीको प्रतीक्षामा रहनुहुने तपाईँ समस्त लोकपारखी मनहरूमा। हिमाल पहाड तराईको आवाज समुदायको लागि सामुदायिक रेडियो, रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्जको यो सन्ध्याकालीन प्रस्तुति कार्यक्रम लोकमञ्जरी लिएर सदाको श्रृङ्खलामा जस्तै आजको यस नवीनतम श्रृङ्खलामा एकैसाथ उपस्थित भइसकेका छौँ। यतिखेर मलाई प्रविधि संयोजनबाट मिठो साथ मिलेको छ विवेक छेत्रीको भने साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै लोक सहयात्री राजन थापा छेत्री। प्रिय श्रोता मनहरू के गर्दै हुनुहुन्छ, कुन्नी कसो गर्दै हुनुहुन्छ यो समयमा? मेलापात घाँस दाउरा उकाली ओह्राली भन्ज्याङ चौतारी गर्ने क्रममा हुनुहुन्छ, पसल व्यवसाय होटल व्यवसायमा व्यस्त हुनुहुन्छ। सँगसँगै मेलापात घाँस दाउरा गर्दै त यतिखेर हामीलाई सुन्ने तर्खरमा हुनुहुन्छ। कतिपय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भनौँ न घरेसी काम धन्दामै व्यस्त भइरहँदाखेरि पनि यतिखेर हामीलाई सुन्ने तर्खरमा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू यतिखेरसम्म स्कुलबाट घरतर्फ फर्किसक्नु भएको छ। कतिपय साथीहरूको प्रथम त्रैमासिक परीक्षा चलिराखेको पनि छ कतिपय विद्यार्थी भाइ बहिनीहरूको होइन। सँगसँगै आजको सब्जेक्ट राम्रो गर्नुभयो होला र भोलिको लागि पनि तयारीमा जुट्दै हुनुहुन्छ। कतिपय ठाउँहरूमा परीक्षा भएको छैन, अब बिस्तारै बिस्तारै प्रथम द्वितीय होइन तृतीय हुँदै हुँदै फाइनल राउन्ड आउँछ। सँगसँगै एकदमै राम्रो तयारीका साथ दिनुहोला भन्न पनि चाहेँ। र कतिपय श्रोता साथीहरू आफ्नो घर धन्दा सँगसँगै बिस्तारै यो सन्ध्याकालीन प्रहरमा छौँ र यतिखेरको समयमा अब भान्साको काममा पनि तपाईँहरू टक्रिँदै हुनुहुन्छ, खाना बनाउने तर्खरमा पनि लागि पर्न थालिसक्नु भएको छ होला। सँगसँगै तपाईँहरू जता रहे पनि जस्तो अवस्थामा भए पनि पक्कै पनि खुसी सुखी स्वस्थ व्यस्त मस्तको अवस्थामा यतिखेर हामीलाई पक्कै पनि सुन्ने तर्खरमा तपाईँहरू हुनुहुन्छ भन्ने आशा विश्वास म यहाँबाट लिएको छु। श्रृङ्खलामा रहेर तपाईँका ती कला गलालाई स्थान दिने गर्छौँ। तपाईँसँग कला छ गला छ भने त्यसको लागि तपाईँले उही पुरानो गरेको नम्बर 9849928111को बाटो हुँदै तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसै गरी रेडियो मुक्तिनाथ पाल्पाको फेसबुक लाइभबाट प्रत्यक्ष रूपमा तपाईँहरू माझ हामी उपस्थित भएका छौँ र त्यतातिर पनि तपाईँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ भने त राजन थापा भ्लगमा कार्यक्रम सकिसके पछाडि अथवा एक दुई दिन मिलाएर युट्युब च्यानलमा गएर पनि कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। सँगसँगै तपाईँहरू जहाँ रहे पनि जे जस्तो अवस्थामा भए पनि यतिखेर हामीलाई सुनिरहँदाखेरि फेसबुक लाइभबाट सुन्ने श्रोताहरूले कार्यक्रमलाई भरपुर मात्रामा सेयर गरेर साथ दिन सक्नुहुन्छ। एउटा मिठो कमेन्ट, एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिन सक्नुहुन्छ भने त यद्यपि तपाईँसँग कला छ गला छ, गीत गाउन रुचि राख्नुहुन्छ, भनौँ न नेपाली लोकदोहोरीका भाकाहरू सुन्नुहुन्छ, सँगसँगै कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने फोन डायल गर्नुहोस्। उही पुरानो गरेको नम्बर 9849928111को बाटो हुँदै तपाईँ आउँदै राख्नुहोला। हामी भने कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ यो साङ्गीतिक आवाजबाट। यो मर्मस्पर्शी लोकदोहोरी भाकासँगै कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ। भर्खरै मात्र रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने यतिखेर हामीहरू छौँ हिमाल पहाड तराईको आवाज समुदायको लागि सामुदायिक रेडियो, रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनको www.radiomuktinath.org.np हाम्रो पात्रो, त्यसै गरी रेडियो मुक्तिनाथ पाल्पाको फेसबुक लाइभबाट प्रत्यक्ष रूपमा यतिखेर कार्यक्रम लोकमञ्जरी सुनिराख्नु भएको छ। यतिखेर मलाई प्रविधि संयोजनबाट मिठो साथ मिलेको छ। विवेकको भने साथमा तपाईँहरूको साथ पनि मलाई भरपुर मात्रामा मिलिरहेकै छ। सँगसँगै रेडियो सुनेर बस्नुभएका श्रोताहरूको साथ छुट्टै छ, फेसबुक लाइभबाट सुन्ने श्रोताहरूको छुट्टै छ, होइन? विभिन्न माध्यमहरूबाट हाम्रो पात्रो इन्टरनेट अनलाइन र विभिन्न सञ्जालहरूबाट प्रत्यक्ष रूपमा अथवा विभिन्न एफएमहरूबाट यतिखेर हामीले सुनिरहँदाखेरि पक्कै पनि आजको श्रृङ्खला कार्यक्रम लोकमञ्जरीको विषयमा रहेर तपाईँका ती कला गलालाई स्थान दिने गर्छौँ। तपाईँसँग कला छ, गला छ, तपाईँले आफ्नो कला गला आफूमा मात्रै सीमित राख्नु भएको छ। हामी सँगसँगै जति पनि श्रोता मनहरूले यतिखेर कार्यक्रम लोकमञ्जरी सुन्नुहुन्छ, उहाँहरू सबैजनालाई सुनाउन चाहनुहुन्छ भने तपाईँले फोन डायल गर्नुपर्ने हुन्छ। रेडियो मुक्तिनाथ पाल्पाको फेसबुक लाइभबाट पनि प्रत्यक्ष रूपमा तपाईँले हामीलाई म्यासेज पठाउन पनि सक्नुहुनेछ। त्यसरी पठाउनु भएका ती सम्झना रूपी म्यासेजलाई पनि हामीले कार्यक्रमको विषयमा उठान गर्नेछौँ। र यतिखेर म्यासेज आएको छ, लेख्नुहुन्छ, हेलो गुड इभिनिङ हजुर, के छ खबर एफएम होल युनिटको भन्नुभएको छ। ठिकै छौँ हजुर, हजुर पनि आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भनिसक्नु भएको रहेछ। ठिक छु, हजुर पनि आरामै हुनुहुन्छ होला र आरामताको कामना गर्छु। म रामलाल सुमन फ्रम वीरगन्ज, हाल भने मलेसियाको पेनाङबाट। रामलाल सुमन, मलाई रामलाल भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा सम्झँदै छुटिन्छु है भनेर यतिखेर हामीलाई म्यासेज छोड्नु भएको छ। त्यसै गरी हेलो हजुर, समयकालीन अभिवादन हजुर, के छ खबर? म लक्ष्मण मगर, पाखरीबास 2 धनकुटाको मान्छे, हाल भने मलेसियाबाट। मेरो घर परिवारमा मिठो सम्झना, खाँदबारीमा रहनुहुने मेरो घर परिवार, त्यसै गरी साथीहरूमा भनेर धेरै साथीहरूको नाम पनि उल्लेख गर्नुभएको छ। सबैजनाको पढेर अलि समयमा नसकिएला अथवा समय धेरै खाला, त्यसलाई मैले तपाईँलाई चिन्ने नचिन्ने भनेर मैले सबैजना साथीलाई सम्झिदिएको अथवा यहाँबाट व्यक्त गरिदिएको छु है। त्यसै गरी हेलो दा नमस्ते, के छ खबर? म पनि सुन्दैछु बुटोलबाट, दिनु मगर्नी हो। अब बज्ने गीत मार्फत सबैलाई सम्झन चाहन्छु ल भनेर यतिखेर हामीलाई म्यासेज छोड्नु भएको छ। यहाँलाई पनि म विशेष धन्यवाद दिँदै र विशेष गरी आजको श्रृङ्खलामा तपाईँका ती म्यासेज सँगसँगै तपाईँको फोन पनि लिन्छौँ। तपाईँसँग कला छ, गला छ, आफूसँग भएको त्यो क्षमतालाई हामी सँगसँगै जति पनि श्रोता मनहरूले यतिखेर कार्यक्रम सुन्दै हुनुहुन्छ, उहाँहरू सबैजनालाई सुनाउन चाहनुहुन्छ भने फोन डायल गर्नुहोला 9849928111 को बाटो हुँदै। म साथीलाई लिनतर्फ लाग्छु। हेलो हजुर।
हेलो दाजु, नमस्कार।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुल्मी चारपालादेखि आयुष्मा विश्वकर्मा।
ओके, गुल्मीको चारपालाबाट आयुष्मा विश्वकर्मा। के छ आयुष्माजी, आरामै?
हजुर, एकदमै। अनि हजुर नि?
म पनि ठिक छु भन्नुपर्छ। अनि के गर्नुहुन्छ त्यहाँनिर?
म अध्ययन गर्छु नि।
कतिमा पुऱ्याउनु भयो?
कक्षा 7मा।
ओके, कक्षा 7मा पढ्नुहुन्छ। अनि आज विद्यालयबाट फर्किसक्नु भएको हो?
हजुर, फर्किसकेको।
ए, र त्यतिखेर हामीलाई सुनेर कार्यक्रममा सहभागिता जनाउनु भयो है।
हजुर।
अनि यतिखेर के गर्दै हुनुहुन्थ्यो?
हजुर?
के गर्दै हुनुहुन्थ्यो यतिखेर?
म हजुरहरूको प्रोग्राम सुन्दै गृह कार्य गर्दै बसेको थिएँ।
ए हजुर, अध्ययन गर्दै हामीलाई सुन्दै सँगसँगै कार्यक्रममा पनि सहभागिता जनाइदिनु भयो। हुन्छ, हामी गीत सुन्छौँ है आयुष्माको। ओके, सुरु गर्नुहोला।
सानो तिम्रो यो बेला साथ छैन, नरोएको दिन छैन, रात छैन, त्यो मन रुन्छ रुन्न खै। सानो तिमी परदेशी मान्छे हौ, भेटै हुन्छ हुन्न
सानो तिमी परदेशी मान्छे हो, भेट हुन्छ हुन्न खै होइन आयुष्मा?
हजुर।
ओके, गीत गाउने कोसिस गर्नुभयो, प्रयास गर्नुभयो, सम्झेर कार्यक्रममा सहभागिता जनाइदिनु भयो है।
हजुर।
ओके, आउँदै राख्नुहोला ल, छुट्यौँ। म्यासेजहरू मेरो हातमा प्राप्त भएका छन्। यतिखेर लेख्नुहुन्छ, नमस्ते हजुर, सञ्चारमै हुनुहुन्छ, म लक्ष्मी छेत्री, पर्वत लम्खुको मान्छे, अहिले भने पोखराबाट, सबैलाई एकमुष्ट रूपमा सम्झना सुनाइदिनुहोस् ल भनेर यतिखेर हामीलाई म्यासेज छोड्नुभयो। त्यसै गरी हेलो दा नमस्ते, म पनि सुन्दैछु प्युठानको मान्छे, हाल भने इन्डियाबाट कार्यक्रम सुन्दैछु भनेर यतिखेर हामीलाई सागर घरती मगरजीले म्यासेज छोड्नुभयो। त्यसै गरी हेलो दा नमस्ते, सुन्दैछु चितवनदेखि, रामजी घिमिरे, मलाई चिन्ने नचिन्ने सबैलाई सम्झना भनेर यतिखेर म्यासेज छोड्नुभयो। यहाँहरू सबैजनालाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमलाई छुट्याएको निर्धारित समय सकिसकेको छ, बिदा हुनुपर्ने हुन्छ। हुन्छ त हजुर, आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि हाम्रो स्टुडियोको मोबाइल नम्बर नेपालीबाट राजन थापा छेत्री सर्च गरेर मेरो फेसबुकमा पनि दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले रेडियो मुक्तिनाथ पाल्पाको फेसबुकमा गएर पनि म्यासेज पठाउन सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ, कार्यक्रमको नामसहित ठेगानासहित सल्लाह सुझाव प्रतिक्रिया पठाउन नभुल्नुहोला। आज फोन गर्नुहुने, म्यासेज गर्नुहुने, कार्यक्रम शुभारम्भदेखि अन्तिमसम्म सुन्नुहुने, राजन थापा भ्लग हेर्नुहुने यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै यतिन्जेलसम्म मलाई प्रविधि संयोजनबाट मिठो साथ प्रदान गर्नुहुने विवेक क्षेत्रमा पनि विशेष आभारका शब्द प्रकट गर्दै भोलि पुनः उपस्थित हुने बाचाका साथ आजको श्रृङ्खलाबाट म हजुरहरूकै लोकसहयात्री राजन थापा छेत्री पनि बिदा हुने अनुमति चाहन्छु। जय शुभ सन्ध्या, तपाईँको बाँकी पल शुभ रहोस्। जय गीत, जय सङ्गीत। नमस्कार। सो साथीहरू, अब यस्तै छ है, छोटो मिठो कार्यक्रमको क्लिप्स पनि मैले तपाईँहरूलाई देखाएँ अनि अब चाहिँ म न्युज पढेको देखाउँछु। सो हेर्दै जानु होला है त। नमस्कार, बिहान 8 बजेको मुक्तिनाथ हाल खबरमा स्वागत छ। म राजन थापा छेत्री। सामुदायिक रेडियो मुक्तिनाथ एफएम 90.5 मेगाहर्ज तथा इन्टरनेट अनलाइनमा www.radiomuktinath.org.np, हाम्रो पात्रो साथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो मुक्तिनाथ पाल्पाबाट केही साथ सुनिरहनु भएको छ। अब खबर विस्तारमा। रिब्दीकोट गाउँपालिकाको आयोजना र स्वास्थ्य सिपमूलक शैक्षिक विकास केन्द्र पाल्पाको समन्वयन तथा सहजीकरणमा मेलमिलापकर्ताहरूलाई 8 दिने तालिमको समापन कार्यक्रम रिब्दीकोट गाउँपालिकामा सम्पन्न भएको छ। गत असार 1 गतेदेखि सञ्चालन गरिएको कार्यक्रममा न्यायिक समिति सदस्य र रिब्दीकोट वार्डका 24 जना गरी 27 जनाको सहभागिता रहेको थियो। गाउँपालिकाका उपाध्यक्ष कान्त अधिकारीको अध्यक्षता, गाउँपालिका प्रमुख नारायण बहादुर कार्कीको प्रमुख आतिथ्यता, न्यायिक समिति सदस्य भरत बहादुर जीसीको विशिष्ट आतिथ्यता, सदस्य सीता कुमार, डाक्टर रामबहादुर राउत, अधिवक्ता अजयमान कर्माचार्य, अधिवक्ता ममता देवी शर्मा, अधिवक्ता अनिल किशोर घिमिरे, विष्णु कार्की लगायतको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि मुख्य सचिव वैकुण्ठ अर्याल श्वेत निलम्बनमा परेका छन्। अख्तियारले हिजो मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध अन्तशुल्क स्टिकर छपाई खरिदमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँका साथै मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मुसलधारे पानी पर्ने सम्भावना छ। ठूलो पानी पर्ने ठाउँमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भुछेका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रमा दैनिक जीवनशैली, जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। गैराती र बिहान पनि देशका थोरै ठाउँमा पानी परेको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै सिन्धुपाल्चोकको डुङ्गेमा 160 मिलिमिटर पानी परेको छ। मुक्तिनाथ हाल खबर सकिन अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। रिब्दीकोट गाउँपालिकाको आयोजना र स्वास्थ्य सिपमूलक शैक्षिक विकास केन्द्र पाल्पाको समन्वयन तथा सहजीकरणमा मेलमिलापकर्ताहरूलाई 8 दिने तालिमको समापन। गुल्मेली समाज जापानद्वारा अग्निपीडितलाई सहयोग। भ्रष्टाचार मुद्दा दायर भएपछि मुख्य सचिव अर्याल निलम्बित, निमित्त मुख्य सचिवमा लीलादेवी गडातौला।
र आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। हवस् त, अहिलेलाई मुक्तिनाथ हाल खबर सकियो। तपाईँको ठाउँमा पनि समाचारमूलक घटना भए हामीलाई 9849928111मा टिपाउन सक्नुहुनेछ। प्राविधिक मित्र विवेकलाई धन्यवाद दिँदै म राजन पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार। सो साथीहरू, आजको लागि चाहिँ यति नै थियो। अनि कार्यक्रमको थोरै क्लिप्स अनि न्युजको थोरै क्लिप्स राखेँ है। कहिलेकाहीँ तपाईँहरूलाई सेयर पनि गर्नु पऱ्यो नि त। अनि अब रेडियोमा काम गर्छ भन्ने, अनि कस्तो बोल्दो रहेछ, के हुँदो रहेछ भनेर। सो त्यही नै हो। यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र फेरि अर्को भ्लगमा भेट्नेछौँ। आफू र आफ्नो परिवारलाई माया गर्नुहोला भन्दै छुटिन्छु। Bye bye.